सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो चलिरहेको T20 world कपमा नेपालको भोलि म्याच छ अगेन्स्ट साउथ अफ्रिका। एन्ड यो म्याच चाहिँ नेपालको लागि एकदमै इम्पोर्टेन्ट म्याच हो। सुपर 8 को लागि होप राखिराख्नको लागि नेपालले चाहिँ यो म्याच जित्नु नै पर्छ। एन्ड अर्को अपडेट चाहिँ भोलि सन्दीप लामिछाने पनि खेल्दै हुनुहुन्छ। So let's hope for the best. And त्यसै गरी अब हामी कुरा गरौँ सज्जन श्रेष्ठको बारेमा। सो रिसेन्टली उहाँ चिलपिल सोमा जानुभएको थियो। एन्ड एपिसोडको एउटा मोमेन्टमा सज्जन श्रेष्ठको हेयर ट्रान्सप्लान्टलाई लिएर पनि कुरा भएको थियो। एन्ड तपाईँहरूले मेरो भिडियोहरू हेरिराख्नु भएको छ भने थाहा होला, सज्जन श्रेष्ठको हेयर ट्रान्सप्लान्टलाई लिएर चाहिँ उहाँलाई केही एलिगेसन्सहरू पनि लागेको थियो, जुन कुरा चाहिँ उहाँले पछि क्लियर पनि गरिदिनु भएको थियो र त्यसको बारेमा मैले अलरेडी कभर पनि गरिसकेको छु। सो उहाँको हेयर ट्रान्सप्लान्टको कुरा आउँदा सज्जन श्रेष्ठ चाहिँ खासै कम्फर्टेबल फिल गर्नुभएको थिएन र केही मान्छेहरूलाई लागेछ कि त्यो मोमेन्टमा चाहिँ सज्जन श्रेष्ठ रिसाउनु भयो भनेर।
त रोप्यो होइन, ट्रिटमेन्ट चाहिँ कति गइरहनु पर्छ कि एकचोटि रोपेछ?
म त आज भर्खर गएर आएको।
ए, अनि
एक वर्षसम्म मेन्टेन गर्नुपर्छ, तर रेगुलर जाने होइन, एक महिना एकचोटि।
ट्रिटमेन्टमा चाहिँ के क्रिम दल्ने?
होइन, ट्रिटमेन्ट तपाईँको अब कहाँ म त पुरै त्यो अब हेयर ट्रान्सप्लान्टकै विशेषज्ञ जस्तो गर्न नगर्नु न।
तिमीलाई थाहा हुँदैन, तिमीलाई भनेर
त्यही भने।
होइन, होइन, यत्तिकै मलाई माटिने यहाँ एलिगेसनहरू छ।
के पारिदिन्छ कि क्या? अलिकति सरकार छैन, हाम्रो कपाल चाहिँ खोज्छ, मेरो कपाल चाहिँ त्यसको लागि चाहिँ।
कपाल राम्रो हुन्छ, रोप, रोप, रोप। होइन, होइन, अझ राम्रो श्रीकेश दल।
श्रीकेशको।
श्रीकेश दल।
श्रीकेशको दल होइन? सुन, कपाल रोप्दाखेरि जस्तो टाउकोमा नि,
श्रीकेशको तेल पनि लाउँछु म त।
जस्तो छातीमा नि रोप्न मिल्छ होला नि कपाल त, होइन?
मिल्छ, मिल्छ, जान्नु।
टक्क आफ्नो नाम लेख्न मिल्दैन कपाल?
मिल्छ, मिल्छ। त्यो ट्याटु हान्नु न बुढा।
होइन, ट्याटु हान्ने होइन, टक्क रौँकै क्या, रौँकै नाम क्या।
जस्तो कुरा हो, नाङ्गे बसेर बिहार हिँड्छु कुरा हो, अर्थ के हो भन्ने कुरा हो कि।
हल्लाउने भने चाहिँ नाङ्गे बसेर।
अर्थ छोड्दैन ब्रो, टक्क लाएर अब जिउ खोल्दा टक्क रौँ त रौँमा त नाम क्या।
यो बोल्नै पर्छ भन्ने बोले प्रेसर भयो कि, केही भयो कि, यो नबोल्ने नि हुन्छ कि, उहाँ यहाँ बोलिरहेछ त नि, त्यो प्रेसरमा नबोल्नु कि, जे नि बोलिरहेछ छातीमा रौँले।
कपाल दल्या सल्या सबै आफूलाई त थाहा हुन्छ नि त नि, त्यही हो मेरो कुरा पनि के, त थाहा हुन्छ नि त दल्या के गरे भन्ने।
के? क्रिम दल्या हो, कुन क्रिम त के थाहा हुन्छ त हामीलाई अनि।
अनि त्यही सोधेको।
त्यही सोधेको
के चाहिँ गरेर कपालको क्रिम दलो मात्रै सोधेको।
सिरियस, ब्याक टु सिरियस कुरा मैले भन्न खोजेको।
म आजकल यस्तो हावा कुरामा खासै इन्जोय गर्दिनँ। तपाईँ
सिरियस भयो।
यसले मलाई जसले वान लास्ट क्वेसन चलाउँछ त्यसले त्यस्तो।
One last, the last question.
भूत आयो भने बाघ आयो भने के गर्ने भन्नु त हामीलाई त नाच्ने के गर्ने भनेर।
तपाईँको सरलाई पिलचिल भने हुन्छ मैले। सोको नाम राम्रोसँग लिनु है।
नाम पनि रङ हो।
One last question, one question, one last question.
के थियो नाम चाहिँ?
One last question.
ल हेर, मैले त अलिक ट्राई गरेँ, त्यसले नाम पनि बिर्सिसक्यो।
लास्ट वान क्वेसन के नाम चाहिँ के थियो? लास्ट क्वेसन, लास्ट क्वेसन होइन त, त्यही मात्र होइन त?
ए डाँडेहरू।
होइन, लास्ट क्वेसन होइन त सोको नाम?
हो, the last question.
The last
A the, A the, the.
Overall episode was fun. तपाईँहरूलाई पनि हेर्न मन लागेको छ भने गएर हेर्न सक्नुहुनेछ। अनि त्यसै गरी अब हामी कुरा गरौँ टिकटक ब्यानको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, पास्ट 7 मन्थ्सदेखि नेपालमा टिकटक ब्यान छ, but very soon TikTok unban हुन सक्छ, किनभने communication minister also government spokesperson रेखा शर्माले भन्नुभएको छ कि टिकटक लगायत अरू सोसियल मिडिया अपरेट गर्नुमा कुनै पनि अब्जेक्सन छैन if they comply with the Nepali laws and acceptable to the society. Anyway, अब हामी कुरा गरौँ श्रेगोको बारेमा। सो उहाँको मलाई त्यही केटी चाहिएको अफिसियल म्युजिक भिडियो आउट भइसकेको छ र केही मान्छेहरूले प्रोजेक्ट कुराको रिसेन्टको भिडियोमा केही क्वेसन्सहरू रेज गर्नुभएको छ। सो बेसिकली उहाँले कसरी नेपालको कन्सल्टेन्सिसहरूले चाहिँ विद्यार्थीहरूलाई स्क्याम्स गरेछ भन्ने भिडियो अपलोड गर्नुभएको थियो, बट यही भिडियोमा उहाँले कन्सल्टेन्सिसकै रिलेटेड एउटा वेबसाइटलाई प्रमोट गर्नुभएको थियो। सो केही मान्छेहरूले भनिराख्नु भएको छ कि उहाँले यो भिडियो जस्ट त्यो वेबसाइटलाई प्रमोट गर्नुको लागि मात्र बनाउनु भएको हो भनेर, जुन कुरालाई चाहिँ प्रोजेक्ट कुराले डिनाइ गर्नुभएको छ र भन्नुभएको छ कि जसले जसले गलत तरिकाले काम गरिरहेको छ हामी चाहिँ त्यसको विरोध गर्छौँ, तर यसको मतलब यो होइन कि सबै कन्सल्टेन्सिसहरू ठग हुन् र उनीहरूलाई चाहिँ बन्द गराउनु पर्छ। र त्यसै गरी यदि तपाईँहरूलाई सुनिता राई श्रेष्ठको युट्युब जर्नी सुन्न मन लागेको छ भने तपाईँहरू उहाँको यो भिडियो गएर हेर्न सक्नुहुनेछ, जहाँ चाहिँ उहाँले आफ्नो स्ट्रगल फेसदेखि अहिलेसम्मको युट्युब जर्नी सेयर गर्नुभएको छ। ओके, आजको लागि यति नै। आज मसँग त्यति धेरै न्युजहरू थिएन, बट स्टिल भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। त्यसमा राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all. Keep smiling.